मेरो बदनाम गरेर म सम्पूर्ण युट्युबर साथीहरूलाई के भन्छु भने दुर्गा प्रसाईको भान्जो भनेर किन हाल्नुहुन्छ तपाईँहरू? किन हाल्नुहुन्छ मेरो नाम त्योसँग?
तपाईँ मुद्दा हाल्नुहुन्छ? त्यस्तो भनेर हाल्नेले मुद्दा हाल्नुहुन्छ?
म अब मुद्दा हाल्दैछु त्यो विषयमा चाहिँ। मैले दुःखका साथ भन्नुपर्छ, आइन्दादेखि युट्युबर साथीहरूले मेरो नाम जोडेर त्यो मान्छेसँग नहाल्नु होला। यो कुरा म मुद्दा हाल्छु। मेरो भान्जो होइन, मेरो भान्जो होइन, मेरा जम्मा तिनटी दिदी बहिनी छन् होइन। एकजना दिदी मेरो झापा बिहा गरेको छ, एकजना बहिनी पाल्पा बिहा, दिदी बिहा पाल्पा बिहा गरेको छ, एकजना बहिनी अर्घाखाँची बिहा गरेको छ। मेरा तिनटी दिदी बहिनी हुन्। मेरा तिनटी बहिनीका तिनवटा भान्जा छन्, तिनटै भान्जा बाहिर छन्।
त्यसबाहेक सम्झिने भन्दै मेरा तोला जस्तो मेरा तोलाको भान्जा आउँछ।
यो त्यस्तै यो गोरुमुते साइनो लगाएर मामा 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 भनेर मेरो बदनाम गर्न खोजेको हो र मेरो भान्जो पनि होइन। र यो अभियानमा जे जे घटना भएका छन् यो घटनामा म संलग्न पनि छु।
को अभियानमा जति गरे पनि उसले दुर्गा प्रसाई दुर्गा प्रसाई भन्नेको कारण के हो? त्यसलाई
दुर्गा प्रसाई पनि भन्नुहुन्न उहाँले, दुर्गे भन्नुहुन्छ।
दुर्गे भन्नुहुन्छ, खालि दुर्गे। उसलाई कसैले पैसा दिएर उसलाई परिचालन गरिरहेको छ कि? यो पुण्य गौतम, यो आङ्काजी अस्ति यो गर्यो नि त, यिनीहरूले पत्रकार सम्मेलन गरिरहेछ नि, यिनीहरू सबै यिनीहरू चोरहरू के यिनीहरू। म त चोरै भन्छु, मैले त उसलाई यो भेटी भने त मै पिट्छु के। यसलाई त मैले टिकटकमा पनि योसित मेरो त झगडा पनि परिसकेको मान्छे हो होइन।
तपाईँले चुडाललाई नै तपाईँहरू चोर भन्दै हुनुहुन्छ, उसको सामानहरू हरायो अरे, त्यो के अरे 3-4 लाखको सुनहरू हराइरहेछ अरे।
सुन्नु न, पुण्य
कसरी हराउँछ त्यसको सामान? त्यसको केही छैन, कसरी हराउँछ त्यो?
रविरत्न चुडासोलाई तपाईँले चोर्नुभयो भने उहाँ
त्यो एउटा कपडा पसल थापेर बसिरहेको छ, त्यो नाटक गरेर बसिरहेको छ, कसरी हराउँछ त्यसको?
पुण्य गौतम जस्तो बौद्धिक मान्छेलाई तपाईँले के भन्न चाहनुहुन्छ?
त्यो एक नम्बर फटा हो त्यो। कस्तो कुराहरू हुन्छ त्यो? खालि दुर्गा प्रसाईको मात्र विरोध, एक नम्बर किन दुर्गा प्रसाईको मात्र विरोध गर्छ त?
के प्रमाण छ तपाईँको फटा भन्नलाई त्यत्रो बौद्धिक मान्छे पुण्य गौतमलाई?
अरूको गर्नु सक्दैन त्यसले, खालि दुर्गा प्रसाईको मात्र किन गर्छ?
त्यो त पत्रकार साथीले पनि देख्नु भएको छ, जनताले देखिरहनु भएको छ नि।
तपाईँहरूले देखिरहेको छन्, खालि दुर्गा प्रसाईको मात्र गर्नु मिडियामा उसले खालि दुर्गा प्रसाई मात्र बोल्नेको कारण के हो त उसले?
यो लोकतन्त्र अनि डेमोक्रेसी चाहिँ बोल्न त पाइयो नि।
होइन, अरूको विषयमा पनि बोलोस् न, केपी ओलीको विषयमा बोलोस्, अरूको
नचाहिने बोल्न पाइएन नि त, चाहिने बोल्नु पर्यो।
केपी ओली त उहाँको आफ्नो प्रचलन नेता हो, नेता विषय कसले बोल्छ?
विषय प्रचण्ड होइन, उसको नि बोल्नु पर्यो नि त।
तपाईँले जसरी तारिफ गर्नुहुन्छ दुर्गा प्रसाई, त्यस्तै चाहिँ उनले केपी ओलीको तारिफ गर्छन्।
म त अरू गर्दिनँ, मैले गर्छु भनेको दुर्गा प्रसाईको तारिफ गर्छु, म गर्छु। अब मैले यो जगल्टेलाई, यो गजडीलाई अब दुर्गा प्रसाईको विषयमा बोले महापिटे खान्छ।
महाविद्वान पुण्य गौतमलाई के गर्ने योजना छ?
पुण्य गौतमले त त्यस्तै बोले, पुण्य गौतमले मेरै गाउँको भाइले पिटिसकेको छ क्या पुण्य गौतमलाई। कस्तो कुराहरू हुन्छ?
के कारणले? के कारणले?
एकचोटि हानेन।
मलाई मामा मामा भन्छन्, मेरो भान्जा पनि होइन होइन। अब मेरा अभियन्ता छन्, मेरा फ्रेन्ड छन्, मलाई जान्ने मान्छे छन् होइन।
जीवन यता गर्नु न, यता त्यो जीवनलाई।
मैले सुनेको कुरो मैले पनि हिजो बेलुका नेपाल प्रेस भन्ने एमालेको पत्रिका हो त्यो फेरि होइन,
जीवन जीवन अगाडि।
त्यो त सर्वविदितै छ।
सर्वविदितै छ त्यो। महेश बस्नेतले चलाएको पत्रिका भन्ने कुरो सर्वविदितै छ। अब बलात्कार केसमा मुद्दा परेका मान्छेलाई महान भन्ने, देश बेच्ने मान्छेलाई राष्ट्रवादी भन्ने होइन, पागलहरूको के कुरा गर्नु। र म फेरि नेपालमा छुइनँ, जुन बेलामा घटना घटेसम्म नेपालमा छैन।
ओ पासाङ ऊ त्यहाँ अलि यता गर्नु न केटाहरूलाई, त्यहीँ बस्नु क्या, म हेरिहाल्छु यहाँ।
ए गलत भयो त ल्याऊ। सेतो बाघ आयो अरे। ए मेरो छोड न, सेतो बाघ आइसक्यो यार। मेरो खै
छेके
Where is my stand? Stand, Mahendra. मेरो यता आउँदा थोरै ब्रो, थोरै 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 स्ट्यान्ड अगाडि थियो त मेरो।
मोबाइल तान्नु क्या अहिले?
मैले
ल अलि यता आउन।
सम्पूर्ण पत्रकार मित्रहरू, खास गरेर मित्रहरू, अभियन्ता साथीहरू, देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण देशप्रति नागरिकप्रति चिन्ता जचाउने सम्पूर्ण मेरा प्यारी दाजुभाइ
ओ पासाङ सर अगाडिकोलाई अलि। ए नबोल्नु न सर, नबोल्नु न। मोबाइल मोबाइल।
म नमस्कार भन्न चाहन्छु।
ओ त्यो मोबाइलहरू आयो कि यार। ओ हेलो हेलो प्रकाश दाइ, ए मोबाइल यार, सबै मोबाइल आयो यार।
र अहिले मैले बङ्गलादेश पनि हामी गयौँ, बङ्गलादेशको पनि नजिकबाट हामीले के कारणले बङ्गलादेशमा विकास भइरहेछ, हाइवेहरू
ओ मोबाइल आयो। ओ फेरि को यार मोबाइल अगाडि गर्ने यार?
बनिरहेछन्, के कारणले त्यहाँ जनता विद्रोह भयो, के कारणले जनताले नागरिकले विद्रोह गरे, यो कुरा हामीले चाहिँ नि नजिकबाट निहाल्यौँ।
ए को यो टाउको ओ सिर्केश्वर अलि यता आउनु यार। ओ ए जिम्मेवार तल गरौँ माइक।
हामी आज काठमाडौँ आउँदै गर्दाखेरि एउटा दुःखको कुरो के हो भन्दाखेरि हामीले हिजो नागरिक स्वतन्त्रताको लागि, धार्मिक स्वतन्त्रताको लागि हामीले नागरिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, आफ्नो मौलिक हकको लागि भनेर गणतन्त्र ल्यायौँ।
ओ जिम्मेवार माइक तल गरौँ न यार। ऊ पागल रहेछ त्यो गर हान्नु त भङ्ग हान्नु त।
तर आज हाम्रा नागरिकहरूलाई बोल्न दिँदैन। हाम्रा नागरिकहरू हाम्रो आफूलाई मन परेको मान्छे एयरपोर्टमा आउँदाखेरि स्वागत गर्न आउन नदिने यो केपी ओलीको जुन प्रवृत्ति छ यो चाहिँ एकदम निन्दनीय छ।
ओ जीवन सर यता आउनु यार।
र हाम्रा साथीहरू, धेरै साथीहरूलाई चाहिँ तपाईँको तल एयरपोर्ट गेटमै रोकेको रहेछ, आउन दिएको रहन्छ। यसमा हाम्रो तर्फबाट, अभियानको तर्फबाट, मेरो तर्फबाट केपी ओली सरकारलाई म खेद प्रकट गर्न चाहन्छु र तपाईँले कहिलेसम्म यसरी रोक्नुहुन्छ?
एयरपोर्टमा रोक्नुपर्छ। एयरपोर्ट के नेपालीको होइन,
हरेक नेपालीहरूले बुझ्नुपर्ने के छ भने अहिलेका सङ्घीय गणतन्त्रले गरेको ज्यादतीको विरुद्धमा आज दुर्गा प्रसाई ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सको ज्यादतीको लागि पनि आज दुर्गा प्रसाई
एयरपोर्ट नेपालीको होइन, रोक्ने हो। दुर्गा प्रसादले राम्रो काम गर्दाखेरि
सबैले सेयर गर्नु होला है, मेरो लाइभ सबैले सेयर गर्नु होला।
बाघ भएर जन्मिएको छ, होइन, बाघ भएर जन्मिएको छ। सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँको मिडिया मार्फतबाट के बुझ्नुपर्छ भने काठमाडौँ, भक्तपुर, ललितपुर उठे जनता उठेको दिन 24 घन्टामा गणतन्त्र ढल्दैछ भन्ने हामीले बुझेको छौँ, हो कि होइन साथी? 24 घन्टा ढल्छ र यो नेतृत्व गर्ने भनेको दुर्गा प्रसाई बाहेक र ज्ञानेन्द्र शाही बाहेक अरूले गर्न सक्दैन भन्ने कुरो हामीले महसुस भइसकेको छ। त्यो भएर हामी दुर्गा प्रसाईलाई साथ, सहयोग, सपोर्ट र मर्नको लागि पनि र मार्नको लागि हामी तयार भएर सडकमा आइसकेको छौँ।
रविरत्न चुनावलाई के
रविरत्न चुडाल भनेको चाहिँ त्यो एकदम दलाली हो, जहाँ पैसा पाउँछ त्यही ठाउँमा जानेको। दुर्गा प्रसाईलाई चाहिँ जसरी अहिले मेरो क्षेत्रमा बस्छ त्यसलाई त हिजो पनि कालो मोसो दले महिलाले थप्पड हानिसके। अब सबै देशभक्त प्रेमीहरूले अब रवि चुडाललाई जहाँ भेट्यो त्यहीँ हामी ठोक्छौँ, छोड्दैनौँ हामी।
ठोक्नुहुन्छ?
ठोकिसके, ठोकिसके, अब ठोक्न तयार छौँ, तयार छौँ।
कसलाई ठोके?
रवि चुडाललाई
कसले ठोको?
महिलाले ठोके, महिलाले ठोकिसके
महिलाले ठोकिसके
अब त मुद्दा लाग्छ नि त, किन ठोक्ने मान्छेलाई?
होइन।
अराजकता किन देखाउने?
अनि अर्कालाई चाहिँ किन देखाउँछ?
मैले मुद्दा लाग्छ भने दुर्गा प्रसाईलाई मुद्दा लाग्छ, पहिले मलाई लगा, च्यालेन्ज हो मेरो पनि, च्यालेन्ज हो।
अहिलेसम्म जनताले न्याय पाएको छैनन्।
मलाई लैजाऊ। पहिले
तपाईँ नाम के हो? मुद्दा हाल्नलाई त नाम चाहिएला नि।
म नेपाली सेनाको भूतपूर्व मान्छे हुँ, आवश्यक पर्छ भने मेरो भद्रकालीको हतियार पनि खोज्न तयार भएर निक्लेको योद्धा हुँ म, बुझ्नुभयो? त्यसो भएर
2007 सालदेखिको नि अहिलेसम्म जनताले न्याय पाएका छैनन्।
दुर्गा प्रसाईलाई तल राखेर म माथि तातो गोली खानालाई म रेडी भएर निक्लेको मान्छे योद्धा हुँ।
81 साल
दुर्गा प्रसाई त ठुलो नेता भइसक्नु भयो नि त, अब नेतालाई त गाली गरिहाल्छ नि मान्छेले।
अब मैले एक दुईवटा कुरा राखेँ,
नेतालाई गाली गऱ्यो भन्दै हान्न त भएन नि।
एक दुईवटा के भन्छु भने नि, दुर्गा प्रसाईले पनि अब अध्यक्षज्यू अब चाहिँ अहिले सबैले सञ्चार माध्यमबाट सबैले हेरिसके, अब जनतालाई कसरी कन्भिन्स गरेर लिएर जाने? ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सको ज्यादतीको लागि तमाम नेपालीहरूले जनताको मन जितेर अब दुर्गा प्रसाईज्यूलाई पनि मेरो के आह्वान छ भने धेरै कुराहरू बाहिर धेरै कुरा बोल्नु पर्दैन।
केपीको सरकार आएपछि
अब जनतालाई कसरी हातमा लिएर अगाडि बढ्ने कुरालाई चाहिँ उहाँलाई पनि मेरो सुझाव हो र म पनि हुँ। र मैले भनेको छु आवश्यक पऱ्यो भने बालकोट पनि घेर्न सक्छौँ। बुढेलगेट नगरपालिकामा पनि त्यो शेरबहादुर देउपालाई पनि घेर्न तयार छौँ, फर्चुनालाई पनि घेर्न तयार छौँ।
किन रोक्नु भएको यहाँ?
तर अहिले यो दुई चारवटा नेताहरूको कारणले गर्दा आज माइती घरमा हाम्रो सोनम साथीलाई पनि बुटले हानेर लट्ठीले हानेर दमन, बर्बरी दमन गरिएको छ।
महिला परेको गरेर भक्का भक् कोठामा रविरत्न चुडालाई किन कुट्नुभयो तपाईँहरूले?
होइन, ठोक्नुपर्छ, त्यस्ता गद्दारीलाई ठोक्नै पर्छ। किन ठोक्नुपर्छ भने एउटा महिलाको घरमा बसेर आजसम्म भाडा तिर्नु नतिरेर बसेको मान्छे हो। कहाँ भनेपछि वसुधारामा उसको घर मलाई सबै कुरो थाहा छ मलाई, उसँग म पटक पटक बसेँ।
त्यसरी लात्तै लात्तले रविरत्न चुडालाई कोठा हालेर भक्का भक् कुट्नु हुन्छ त?
लातले कुट्नु पर्दैन, अब के अरे जनताको त्यो आची लगेर खुवाइदिनु पर्छ त्यसलाई त।
रविरत्न चुडालाई उडी उडी हान्न हुन्छ त?
मै भेट्यो भने त्यसको म बगेर झारिदिन्छु, मै झारिदिन्छु। ल
रविरत्न चुडाल सुध्रिनु पर्यो नि त, सुध्रिनु पर्यो,
एक दुईटा त झरिसक्यो कि भयो बिचराको।
होइन, एउटा कुरा के हुन्छ भने जहाँ पैसा
तर जे भए नि यस्तो हामीले हिंसा चाहिँ गर्न हुन्न, पिट्न चाहिँ हुन्न। रविरत्न चुडालाई उडी उडी घुमी घुमी हान्न चाहिँ हुन्न।
ठिक छ हान्यो, हान्यो कि जान्यो,
बिचरा आफै त्यस्तो खालको लन्ठुक, अब त्यो बिचरा सोझो टाइपको
लड्डु पनि महालड्डु। किन महालड्डु भन्यो भने नि त्यहाँ एउटा महिला छन्, उसका छोराहरू विदेशमा छन् होइन, अनि उसको चाहिँ के अरे एकल महिलालाई चाहिँ उहाँ गएर चाहिँ घरमा चाहिँ छोराछोरी नहुँदाखेरि बलात्कार गर्छ भने त्यसलाई नहाने कसलाई हान्ने त?
प्रमाण छ तपाईँसँग,
हामी त स्वयंसित सँगै बसेर हिँडेका मान्छे, हामीलाई थाहा छैन, सबै थाहा छ मलाई त, सबै थाहा छ मलाई।
सब थाहा छ। तर जे भए पनि रविरत्न चुडालाई उडी उडी घुमी घुमी बङ्गाएर फुस्किन्छ चाहिँ नहान्न पर्ने के। उनले त मुद्दा हालेन, अहिले तपाईँले नै हाल्छन्।
यो
अब
होइन, यो दलाली हो कि कहिले उहाँ के अरे उसको के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको जान्छ, कहिले उहाँ जाने कहिले कहाँ जाने, यो झोले हो कि यो पार्टीको झोले? दुर्गा प्रसादलाई चाहिँ के अरे लान्छना लगाउने भन्नेको नि मामा भान्जा भन्ने, अनि मामाको चाहिँ खैरो खन्ने।
हामीले हिंसालाई प्रसार गर्न हुन्न। तपाईँले भेट्नु भने चाहिँ रविरत्न चुडाले उडी उडी घुमी घुमी चाहिँ मुक्का मुक्काले नहान्नु है।
मैले पटक पटक फोन गरेर मैले भनिसकेको छु, ए आइज तँसँग म डिबेट गर्न तयार छु भनेर मैले भनिसकेको छु। र उहाँलाई मैले भनेको छु, यदि सचेन रवि रत्न चुडाल यदि सचेन भने त्यसलाई त उफ्री उफ्री हान्ने मात्रै होइन, त्यसलाई त तलबाट बाँसको घोचो हालिदिनुपर्छ नि त। कुरा क्लियर छैन? अब रह्यो अब सुन्नु, अब एउटै दुई चारवटा कुरा मैले राख्दै आज इम्पोर्टेन्ट कुरा, यो व्यवस्था र अवस्था फेरि एक, दोस्रो ब्युरोक्रेसी, कालो कोट, सेतो कोट, पेटीकोट, निलो कोटले गर्दाखेरि आज यो देशको चरम लापरवाही भएको छ।
एउटा निरपराध व्यक्तिलाई तपाईँले यस्तरी हान्ने भन्नुहुन्छ, कार्यकर्ता कुट्ने भन्नुहुन्छ, त्यस्तो त गर्नु भएन नि तपाईँहरूले।
यो देशको लागि लड्नलाई तयार छ, म हतियार बोक्नलाई तयार छु भन्ने निक्ले सडक योद्धा हुँ।
रविरत्न चुडाल त यसो हेर्दा सोझा जस्ता देखिन्छन्, कसले परेको गरेछ यिनलाई, कसले घुमाछ
ए जसले पैसा दिन्छ त्यसैसँग जाने हो त।
हो?
हो
फेरि पुण्य गौतमले घुमाछ नि भन्छ नि त रविरत्न चुडाललाई, fun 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 पुण्य गौतमले घुमाछ अरे।
ए त पुण्य सुन्नु न, पुण्य गौतम अनि त्यो आङ्काजी शेर्पा छ नि, त्यो विदेशीका त्यो कठपुतली दलालीहरू हो। यस्ता दलालीहरूका पछाडि लागेर हिँड्दा यो देशलाई बर्बाद बनाउँदैछ। यो बनाउन नदिनको लागि तमाम पत्रकार दाजुभाइ दिदीबहिनीहरू
मैले सुनेको तपाईँले रविरत्न चुडालको कपाल समातेर मुडेर दौडाउँदै हुनुहुन्छ अरे, चुल्टोमा समातेर घुमाउँदै हुनुहुन्छ, त्यो चाहिँ नगर्नु है कृपया। अहिंसा परमो धर्म भन्ने हामीले चाहिँ जानेको कुरा हो, हामीले सिको गर्नुपर्छ त्यसको।
एउटा कुरो हुन्छ, समय बलवान हो। गगन थापाले भनेको थियो नि एमसिसी भित्र आयो भने बेला चार पाटे के अरे खौरेर चाहिँ थानकोट गराउनु भन्छ नि, त्यसलाई पनि थानकोट गराउने हो, तुरन्तलाई डाँडो डाँडो गराउने।
चुडाललाई डाँडो कटाउने हो, डाँडो
ल
सुध्रिनु पर्यो चुनाव,
अझ कतिले त
सुध्रिनु पर्यो।
सबै चुनाव चाहिँ सुध्रिनु पर्यो।
रविरत्न चुडाललाई पनि नाम बिगारिदिएर चुडेल भन्दा रहेछन्, भूत भन्दा रहेछन्।
मामालाई विरोध गर्नु भएन नि त, आउनु पर्यो, जनताको पक्षमा आउनु पर्यो क्या, नेताको पक्षमा होइन,
त्यस्तो त भन्नु भएन नि त, कपाल जगल्टो लामो भयो भन्दैमा।
होइन
जनताको पक्षमा बोल्नु पर्यो। रवि चुडाललाई चाहिँ कि हामी अनुरोध के गर्छौँ भने उहाँलाई हामी गाली गर्दैनौँ, गौचन गर्दैनौँ। उहाँ मामा हुनुहुन्छ होइन, मामालाई समर्थन गर्नु पर्यो उनले, किनभने मामालाई समर्थन गर्नु।
ए गलत भयो त ल्याऊ।
आयो आयो
सेतो बाघ आयो रे। ए मेरो छोड्न, सेतो बाघ आइसक्यो यार। मेरो खै।
Where is my stand? Stand? Mahendra.
मोबाइल तान्नु क्या अहिले?
पक्रा एकछिन।
ओ साथी हो, क्यामेरै खस्छ। ल अलि यता आउन।
ओ त्यो टक्कर मान्छे आयो।
ओ साथीहरू, हेलो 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 हेलो।
सम्पूर्ण पत्रकार मित्रहरू, खास गरेर मित्रहरू, अभियानका साथीहरू, देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण देशको नागरिकप्रति चिन्ता जचाउने सम्पूर्ण मेरा
ओ पासाङ सर, अगाडिकोलाई अलि। ए नबोल्नु न सर, नबोल्नु न। नबोल्नु सर।
त्यो
प्यारा दाजुभाइ
ओ मोबाइल मोबाइल,
मोबाइल आयो।
म नमस्कार भन्न चाहन्छु।
महेन्द्र मेरो के भइरहेछ?
ओ त्यो मोबाइलहरू आयो कि यार। ओ हेलो हेलो प्रकाश दाइ,
र अहिले मैले
ए मोबाइल यार, सबै मोबाइल आयो यार।
अलिकता यता गर्नु न। ए मोबाइल छक्यो है।
बङ्गलादेश पनि हामी गयौँ, बङ्गलादेशको पनि नजिकबाट हामीले के कारणले बङ्गलादेशमा विकास
ओ मोबाइल आयो। ओ
मोबाइल आयो कि यार,
भइरहेछ, हाइवेहरू बनिरहेछन्, के कारणले
फेरि को यार मोबाइल अगाडि गर्ने यार? त्यो टक्रो मान्छे मोबाइल आयो।
ए को यो
त्यहाँ
त्यो टक्रो मान्छे मोबाइल आयो।
टाउके होला।
ओ सिरिकेश सर साइड आउनु न
सत्ता
अलि यता आउनु।
यार।
विद्रोह भयो, के कारणले जनताले नागरिकले विद्रोह गरे, त्यो कुरा हामीले चाहिँ नि नजिकबाट निहाल्यौँ।
ओ ए जिम्मेवार तल गरौँ है माइक।
हामी आज काठमाडौँ आउँदै गर्दाखेरि एउटा दुःखको
ओ जिम्मेवार
माइक तल गरौँ न यार।
कुरो के हो भन्दाखेरि हामीले हिजो
ऊ पागल भइसक्यो त्यो मान्छे। जानु न यार।
गर हान्नु त भङ्ग हान्नु त।
ओ जिम्मेवार, ए जिम्मेवार, माइक डाउन।
नागरिक स्वतन्त्रताको लागि, धार्मिक स्वतन्त्रताको लागि हामीले नागरिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, आफ्नो मौलिक हकको लागि भनेर गणतन्त्र ल्यायौँ।
ए मोबाइलवाला
तर आज हाम्रा नागरिकहरूलाई बोल्न दिँदैन।
मोबाइल आयो यार।
हाम्रा नागरिकहरू हाम्रो आफूलाई मन परेको मान्छे एयरपोर्टमा आउँदाखेरि स्वागत गर्न आउन नदिने यो केपी ओलीको जुन प्रवृत्ति छ यो चाहिँ एकदम निन्दनीय छ।
ओ जीवन सर यता आउनु यार।
र हाम्रा साथीहरू, धेरै साथीहरूलाई चाहिँ तपाईँको तल एयरपोर्ट गेटमै रोकेको रहेछ, आउन दिएको रहन्छ। यसमा हाम्रो तर्फबाट, अभियानको तर्फबाट, मेरो तर्फबाट केपी ओली सरकारलाई म खेद प्रकट गर्न चाहन्छु। र तपाईँले कहिलेसम्म यसरी रोक्नुहुन्छ?
जानु न, म हेर्छु जानु।
अब तपाईँको अन्त्य अन्त्य भइसकेको छ केपी ओलीज्यू। र तपाईँलाई म के यहाँबाट के आग्रह गर्न चाहन्छु भने अब बङ्गलादेशको तै तपाईँको चाहिँ नि त्यहाँको बङ्गलादेशको नागरिकले प्रधानमन्त्रीलाई भाग्न दिए, यहाँका नागरिकले तपाईँहरू जस्ता हसिनालाई, तपाईँहरू जस्ता राजा पाक्सेलाई, तपाईँहरू जस्ता मारवाडीका पार्टनरलाई, तस्करका पार्टनरहरूलाई यहाँबाट भाग्न दिँदैन। यो कुरा तपाईँहरूले राम्रोसँगले मनन गर्नुहोला। र अहिले म के भन्न चाहन्छु भने घरमा गएर राम्रोसँगले पत्रकार सम्मेलन गर्ने व्यवस्था मिलाएको छ।
ए पासाङ सर
सम्पूर्ण साथीहरूलाई म घरमा गएर उहीँ मेरो ढिमीमा गएर यहाँ हामीले होइन पत्रकार सम्मेलनको व्यवस्था गरेको छ।
ओ त्यो जिम्मेवारको त्यो
सबै लगत्तै अरू अरू कुराहरू त्यहाँ म गर्नेछु। त्यो भन्दै तपाईँहरू यहाँ आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अभियन्ता साथीहरूलाई पनि त्यतैतिर लाग्दिनु होला।
होइन क्वेसन सोधौँ न यार।
म
10 मिनट पुर्याउनु पर्यो दाइ। एकजना जगल्टेलाई तपाईँले महापागल
ए को यो? ओए पासाङ सर यता तान्नु न यार।
एकजनाले तपाईँलाई मुद्दा हालेछन् त तिनीहरूले। मोबाइल हटाउन न।
ओ मोबाइल
यस्तो छ, बाटामा धेरै किसिमका मान्छेहरू हिँड्छन् बजारमा, होइन? मलाई मामा मामा भन्छन्, मेरो भान्जा पनि होइन, होइन? अब मेरा अभियन्ता छन्, मेरा फ्रेन्ड छन्, मलाई जान्ने मान्छे छन्, होइन?
ए यता गर्नु न, यता त्यो जीवनलाई।
मैले सुनेको कुरो, मैले पनि हिजो बेलुका नेपाल प्रेस भन्ने एमालेको पत्रिका हो त्यो फेरि, होइन?
अँ जीवन अगाडि।
त्यो त सर्वविदितै छ।
सर्वविदितै छ त्यो महेश बस्नेतले चलाएको पत्रिका भन्ने कुरो सर्वविदितै छ। अब बलात्कार केसमा मुद्दा परेका मान्छेलाई महान भन्ने, देश बेच्ने मान्छेलाई राष्ट्रवादी भन्ने, होइन? पागलहरूको के कुरा गर्नु? र म फेरि नेपालमा छैन, जुन बेलामा घटना घटेसम्म नेपालमा छैन, होइन?
ओ पासाङ ऊ त्यहाँ यता अलि यता गर्नु न केटाहरूलाई, त्यहीँ बस्नु क्या, म हेरिहाल्छु यहाँ।
यस्ता कुरालाई लिएर मुद्दा हाल्ने, छेडे कुरा गर्ने त्यो मेरो मान्छे पनि होइन। मलाई मामा मामा भनेर मेरो बदनाम गरेर म सम्पूर्ण युट्युबर साथीहरूलाई के भन्छु भने दुर्गा प्रसाईको भान्जो भनेर किन हाल्नुहुन्छ तपाईँहरू? किन हाल्नुहुन्छ मेरो नाम त्योसँग?
तपाईँ मुद्दा हाल्नुहुन्छ त्यस्तो भनेर हालेले मुद्दा हाल्नुहुन्छ?
म अब मुद्दा हाल्दैछु त्यो विषयमा चाहिँ। मैले दुःखका साथ भन्नुपर्छ, आइन्दादेखि युट्युबर साथीहरूले मेरो नाम जोडेर त्यो मान्छेसँग नहाल्नु होला। यो कुरा म मुद्दा हाल्छु। मेरो भान्जो होइन, मेरो भान्जो होइन, मेरा जम्मा तिनटी दिदी बहिनी छन् होइन। एकजना दिदी मेरो झापा बिहा गरेको छ, एकजना बहिनी पाल्पा बिहा, दिदी बिहा पाल्पा बिहा गरेको छ, एकजना बहिनी अर्घाखाँची बिहा गरेको छ। मेरा तिनटी दिदी बहिनी हुन्। मेरा तिनटी बहिनीका तिनवटा भान्जा छन्, तिनटै भान्जा बाहिर छन्।
त्यसलाई सम्झिने भन्दै नातो लाए जस्तोको नातो लागेको भान्जा हो त्यो।
यो त्यस्तै यो गोरुमुते साइनो लगाएर मामा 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 भनेर मेरो बदनाम गर्न खोजेको हो र मेरो भान्जो पनि होइन। र यो अभियानमा जे जे घटना भएका छन् यो घटनामा म संलग्न पनि छुइनँ। तपाईँलाई एउटा कुरो के लाग्छ भने त्यहाँ मुद्दा गरेको ठाउँमा ती घटना घटाउने मान्छेहरूका मेरा योभन्दा अगाडि फोनमा मोबाइल टेस्ट गरेर हेर्दा हुन्छ, थाहा भइहाल्छ।
अनि रविरत्न चुनावलाई फन फन कपालमा समातेर घुमाउनु त पुण्य गौतम हो भन्ने सुनिन्छ फेरि।
होइन, यिनीहरूको नाम नलिउँ होइन, मलाई पनि फोन आएको थियो।
तपाईँलाई नि फोन आएको कि पुण्य गौतमको?
अब चाहिँ नि अब यो कुरालाई अघि नबढाउँ भनेर मैले बढाएकै छैन, किन अघि बढाउनु भनेर भन्दै थिएँ।
ओ पाण्डेजी,
ठिक छ, यिनीहरूको मुख उल्टा गर्न पर्नेको नाम नलियो। अनि हामी त हिन्दू धर्म मान्ने, अहिंसा परमो धर्म भन्नेले रविरत्न चुनावलाई उडी उडी घुमी घुमी भक्का भक कुटाइ चाहिँ खाएछन्, देखाउँछ
को गएछ फेरि? को हो यो?
त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हामीले बङ्गलादेशको स्थिति देख्यौँ, अब छिटै काठमाडौँमा नेपालमा भोटको स्थिति अब हामीले ल्याउनुपर्छ।
हेलो,
हाम्रो नेतृत्वमा विद्रोह हुन्छ, त्यो कुराको लागि सम्पूर्ण तयारी हुनुहोला। अब घरमा गएर पत्रकार सम्मेलन
दाइ, यो कुलमानको बारेमा के छ?
अब अहिले म घरबाटै भन्छु, उहीँबाट भन्छु। अहिले भन भने नि फेरि अहिले प्रेस मिटमा भन्छु, सबै तयारी गरेर आएको छु।
कुलमान
होइन, कुलमानको विषयमा कुलमानका कति कमी कमजोरी होलान्, कसले अख्तियारमा लगेर मुद्दा हाले त्यो आफ्नो ठाउँमा छ, तर यो पैसा उठाउने कुरामा हामीले कुलमानलाई साथ दिनुपर्छ।
ओ जीवन सर, ए यार कस्तो मोबाइल खिचेको यार।
मैले देखेको छैन, मैले देखेको छैन, मैले हेरेको छैन। यो अहिले विस्तृतमा भन्छु है। ल हस्, सबैजना आइदिनुहोस् है, त्यहीँ बसेर यो राम्रोसँगले गरौँ।
यति हो र
आइदिने होइन सबैजना आउने हो नि साथीहरू।
दाइ बङ्गलादेशको स्थिति निम्ताउनको लागि
दाइ, यो मोबाइल कसैले गराउनु क्या तपाईँको भएन क्या?
ए को हो यो?
होइन,
ओ पासाङ सर, तपाईँकोमा फेसै आएन कसैको नि, सबै टाउको यिनीहरूको टाउकोमाथि आएको सबै सबै गयो।
तपाईँका नागरिकहरू उठिसकेका छन्, समय मात्रै तोक्दै दुर्गा प्रसाई भन्दैछन्, त्यो पनि म तोक्दैछु अहिले। ल ल समयले ल होइन, जनताले त घरबाट अब लखेट्ने होइन, अब यिनीहरूको के हुन्छ, अब त्यहीँ म कुरा गर्छु अहिले।
जनताले समय तोक्ने, तपाईँले नेता लखट्ने भनिरहेछन्।
ल।
पासाङ सर यो गरिहाल्नु त, क्यामेरा।
दर्शकवृन्द, दुर्गा प्रसाईलाई एयरपोर्टमा स्वागत गर्दै गर्दा गाउँ गाउँ बाटा उठ, बस्ती बस्ती बाटा उठ भन्दै यहाँ नृत्य गरिरहनु भएको छ, नाचिरहनु भएको छ।
गाउँ
बुवा कति वर्ष हुनुभयो? 70। भोलि आएन फेरि खाटबाट माथि उठ्नै नसकिने गरेर घुँडा दुख्ला नि।
दुख्दैनन्, दुख्दैनन्।
दुख्दैनन्? दुर्गा दाईको लागि ज्यान दिने तपाईँ।
म दुर्गा दाईको लागि मुङ्सिरमै भाइरल भएको ब्राह्मण हो।
ए तपाईँको पनि दाई हो दुर्गा, तपाईँको पनि दाई हो?
मुङ्सिरमा चाहिँ नि 7 गते भिडियो मेरो हेर्नु हो।
हो र?
खबर आयो, यो देश बचाउने भने दुर्गा प्रसाई र ज्ञानेन्द्र शाही अगाडि लिडरसिप गराएर अगाडि दुर्गा प्रसाईलाई नै बनाउनु पर्छ भन्ने मेरो
सुन्नु न, यता आउनु न, यता आउनु। तपाईँ कहाँबाट आउनुभयो हजुर?
म ओखलढुङ्गा हो, अहिले यहाँ माथि र
भनाइ हो। किन भन्दाखेरि यो व्यवस्था र अवस्था फेर्नको लागि।
एकछिन चुप लाग्नु न।
कपनबाट हो।
कपनबाट आउनुभयो?
हो 70।
कति वर्ष हुनुभयो? 70 वर्षमा पनि यो जोस जाँगर हेर्नुहोस् त, दाँत खुस्किसके, छाला चाउरी परिसके है, यो जोस छ है तपाईँमा?
जिउजी महाराजको धन महाराजको हाम्रो चाहिँ नि यो हामीले भोट दिएर जिताएका जनताहरू हाम्रा गोठाला हुन् ती, सुन्नुभयो, हाम्रा गोठाला हुन्। गोठालाले फटाइ गर्न थाले, जनताले भोट दिएर न जितेका हुन्, जनताका गोठाला हुन् ती।
हजुर।
तर तिनले फटाइ गरे, उनकै साथीहरू के भन्छन्,
यसले यति यति फट्याइ गर भन्छन् कि त्यो फट्याइ गर भन्नेलाई तिनले जेल हाल्न सक्नुपर्छ हो, कि फट्याइ गर भन्नेलाई जेल हाल्नुपर्छ कि आफू जेल जानुपर्छ। पक्का हो, फरक पर्दैन। तिनीहरूलाई 84 होइन अघिबाटै जेल जान्छन्, यो ग्यारेन्टी हो।
रवि लामिछाने 84मा रवि लामिछाने पाला त सबै हुन्छ भन्छन् नि।
राधे राधे, त्यो अब सबै हुन्छ, हुनुपर्ने हो, हामी सबै मिलेर बनाउनु पर्ने हो देश। तर चोर भन्छन्, चोरलाई चोरका थानकामा राख्न सकेनन् कि चोर भन्नेलाई थानकामा राख्ने कि उनीहरू चोरका थानमा बस्ने। हाम्रा दुई यी नेताले यो दुई काम मध्ये एउटा हजुरहरूलाई चोर भन्यो भने मलाई चोरका थानमा राख्नु पर्यो नि, परेन र? उनीहरू चाहिँ चोर भन्छन्, उनीहरूकै साथी संसदमै चोर भन्छन्, तर त्यो चोर भन्नेलाई थानकामा नराख्ने, आफू चोरका थानमा नबस्ने, यही हो फटाइ। ल
बा, अब यो बुढेसकालमा रामनामी भिर्नु भएको छ, महादेव हर हर महादेवको लुगा लाउनु भएको छ, आराम गरेर भजन कीर्तन गरेर बस्नुपर्ने बेला किन दुर्गा प्रसाई भन्दै हिँड्नु भएको तपाईँ?
दुर्गा प्रसाई किन भनेको भन्दा हाम्रो देश डुब्न आँट्यो, म मरे पनि मेरा छोरा नातिले त केही भेटुन् भन्न खोजेर कुरा बुझ्यो नि हजुरहरूले हो।
हजुर।
हाम्रा छोरा नातिले पनि म मर्न अगाडि सर्ने गोली मलाई हान्नु न पहिले, म भाग्दिनँ।
आफ्नै भान्जाले विश्वास नगरेर गाली गरिरहेछन्, गर्लान् त दुर्गा प्रसाईले।
गाली गरे नगरेर धर पाउँछन् र भान्जा गर्छन् नि, खुट्टा तान्ने धेरै हुन्छन्। दुर्गा प्रसाईकामा मङ्सिर 7 गते भाइरल ब्राह्मण मै हुँ, पहिले गर भन्ने ढुङ्गा नदी छिरेर यहाँ आऊ न गोली।
हजुर।
कसरी भाइरल हुनु तपाईँ?
त्यहाँ भनिदिएँ के के भनेको छ त्यहाँ हेर्नु तपाईँकै।
कसरी भाइरल? के भन्नुभएको त फेरि भन्नु त?
मैले के के भनेको थियो त्यहीँ हेर्नु।
अब दुर्गा प्रसाईबाट परिवर्तन सम्भव छ त?
हजुर के पनि छैन, सबै मिल्नुपर्छ, दुर्गा प्रसाईलाई साथ दिनुपर्छ, परिवर्तन हुन्छ।
दुर्गा प्रसाईबाट परिवर्तन सम्भव छ?
मिल्नु चाहिँ पर्यो नि सबैजना, एक यतापट्टि म गर्ने होइन, हामी सबै जनता एक भयौँ भने भोलि ल अगाडि म बस्छु, गोली आओस्, तर त्यो फटाइ गर्नेलाई चाहिँ नि रेउमा राख्न सक्नै पर्यो।
तपाईँको छातीमा गोली थाप्न तयार तातो गोली
तातो गोली खान त मर्ने बेला भएको किन अब अगाडि मर्नु? तातो गोली खान तयार फटाइ गर्नेलाई, फेरि फटाइ गर्नेलाई हो नि, फटाइ नगर्नेलाई होइन, स्वागत गर्ने। अस्ति अहिले हाम्रो चाहिँ नि तपाईँहरूलाई के लाग्ला, हाम्रो गगन थापाले हिजो मात्रै भन्नुभयो अब यी चोरै हुन् भनेर गगन थापा पनि भन्न ढल्किसक्नु भएको छ। अब ती सबै रेउमा आइसकेका छन्, साँचो कुरो हो। हिजो हेर्नुहोस् न, हिजोको चाहिँ उसमा संसदमा यी चोरलाई थान्का लाउनुपर्छ भनेर हाम्रो गगन थापाले नि भन्नुभएको छ।
संसदमा।
तर कुरो बुझ्न सिक्नु पर्यो, के भन्नु भन्नु होला, यसको रहस्य तपाईँहरूले बुझ्नुपर्छ। ल राधे राधे।
नभाग्नु न अहिले, अहिले नभाग्नु।
ल
तपाईँ काङ्ग्रेसको कार्यकर्ता त होइन नि पहिला?
म के को काङ्ग्रेसको हो, एमालेको भाइरल बाहुन हुँ म, एमालेको भाइरल बाहुन हुँ म, कुरा बुझ्यो?
ए सुन्नु न, त्यो रोक्सी खाएर चुनावको बेला त्यो एमाले भन्ने तपाईँ हो?
रक्सी खाँदिनँ म, के को बेकारमा रक्सी, रक्सी कुखुरा मासु केही पनि खान्न।
बाहुनले रक्सी खान्छ
आजकल त रोक्सी देख्दा बित्तिकै बाहुनको मुखमा त्यत्तिकै पानी आउँछ अरे, रोक्सी पानी मिसाउनै पर्दैन अरे।
खानेले खान्छन् त, खाने खाँदै गर्छन्, म खाँदिनँ।
होइन,
कुरा बुझ्यो?
तपाईँ एमालेको कार्यकर्ता हो तपाईँ?
मासुभन्दा ठुलो कुरो केही होइन है साथी हो, त्यसरी नसोध्नु।
एमालेको भाइरल हुँ, कार्यकर्ता मात्रै होइन, भाइरल ब्राह्मण हुँ।
यसो गर्नु।
एमाले छोड्नुभयो अहिले? एमाले छोड्नुभयो?
एमाले के समाएर राख्ने, कसले समाउने हो र? फटाइ गर्नेलाई कारबाही गर्ने हो, जोसुकै होस्। हाम्रो हिन्दू संस्कार जोगाउने।
केपीले के भन्नुहुन्छ त?
एमालेका नेताले के भने भने ए हिन्दू हिन्दू भनेको के हो भन्छन्, अनिखेर यिनीको झोला बोकेर।
हो।
कुरा बुझ्यो?
ईश्वर भनेर ईश्वरको नाममा शपथ गराउने गरेर के अरे प्रधानमन्त्री हुँदा।
यी भनेको नजिकैको स्वर भनेको वचन हो, राम्रो बोल्न सिक्नुपर्ने हो। हामीले पठाएका ती, हामीले भोट दिएका गोठाला हुन्, तपाईँहरूले भोट हालेको हो सबैले, हो कि होइन भन्नुहोस् त?
केपी ओलीले भन्नुभयो नि केही दिन अगाडि हिन्दू भन्ने नि धर्म हो, कहाँ धर्म छ भनेर भन्नुभयो नि उहाँले।
हिन्दू भनेको हिन भनेको नराम्रो कुरो नेपालमा नराख्ने, दु भनेको टाढा राख्ने हो नि, नराम्रो कुरो राख्दै नराख्ने हो हिन्दूको अर्थ हो।
हो हो।
कुरा बुझ्यो? नेपालमा राम्रो मात्रै राख्ने।
अब यी नराम्रो नेताले लहट्ने बेला आयो त त्यसो भए।
अब नआएर हुन्छ, फटै गर्नेलाई चाहिँ हो। फेरि म यो ऊ भन्दिनँ, जसले फटै गर्छ त्यसलाई लखेटेरै छोड्ने।
को कोले फटाइ गरे ल बताइदिनु त,
अब त्यहाँ को कसले फटा गर्छ अब निक्लिन्छ भोलि पर्सि।
ल भनिदिनुहोस् नाम, आज भनिदिनुहोस्, तपाईँले नामैसित भनिदिनुहोस्।
हजुर अब हजुर
केपी ओलीले गरेको छैन बदमासाई। धन्नमा बाखाइ डिस्टर्ब भयो म।
अब केपी ओलीले कसले गरेका छन् अब निक्लिँदैछ, हेर्नु। फटै कसले गरे मेरो
केपी ओली चाहिँ तपाईँलाई कस्तो लाग्छ पर्सनल्ली?
है।
केपी ओली कस्तो मान्छे जस्तो लाग्छ तपाईँलाई?
अब के केपी ओली कस्तो लाग्ने अब त्यही नि जनतालाई बेच्ने जस्तो लाग्छ,
नम्बर 1 डाका हो केपी भनेको।
जनतालाई बेच्ने जस्तो लाग्छ। मलाई मारिदिउ न, मर्न ठिक परेको हो।
अनि
हजुर।
अब के हो, मलाई मर्नलाई डर छैन, तर इमान्दारमा रहेर हामीले पठाएका गोठाला हुन्, हामीले भोट दिएका, तपाईँले दिएको हो कि होइन भन्नुहोस् त?
क्रान्तिको मैदानबाटै बुवा क्रान्तिको मैदानबाटै मर्न चाहनुहुन्छ तपाईँ?
सबैले भोट दिएको मान्छे तिनी हुन्, मर्ने हो।
सुराकै तरवारमा चकचके ती राजा लक्ष्मी पनि गर्छिन् बास निरन्तर स्थिर भई हो यो विजेता पनि। सुरासँग लक्ष्मीले बास गर्छ, थाहा छ?
हजुर,
हो।
दुर्गा प्रसाईको तपाईँलाई के मन परेर यो अभियानमा आउँदै हुनुहुन्छ तपाईँ?
दुर्गा प्रसाई हिन्दू संस्कार र त्यहाँनिर हाम्रो राज संस्था ल्याउनुपर्छ, राजा मात्रै केही मात्रै होइन। तिनीहरूले के गरेनन् त भन्दाखेरि हेर्नुहोस्, अब राजा मरे मारिदिए, यसले मारो भन्ने आजसम्म थाहा नपाउने, कसले मारो त्यो निर्णय हुनुपर्छ। हाम्रा ओलीजीहरूले सबैले छानबिन गरेर त्यो राजा मार्नेलाई कटघरामा हाल्नुपर्छ, एक नम्बर।
छानबिन हुनुपर्छ।
दोस्रो नम्बर, अब त्यो विद्या भण्डारी जब 6-10 वर्षसम्म चाहिँ ऊ भइन्, उनको श्रीमानलाई मारेको आजसम्म थाहा छैन, कसले मारो होला। यसको छानबिन भएर तुरुन्तै